प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई फौजदारी कसुरमा पक्राउ गरी अनुसन्धान गर्न माग गरिएको रिट दर्ता गर्न सर्वोच्च अदालतले आदेश दिएपछि तातिएको राजनीतिक अवस्था अझ पेचिलो बनेको छ। आदेशले माओवादी तथा पूर्व माओवादी नेताहरूलाई झस्काइदिएको छ भने त्यसको विरुद्धमा महासचिव देव गुरुङले विज्ञप्ति नै जारी गरेका थिए। अदालतको आदेशलाई लिएर माओवादीले सत्य निरूपण तथा बेपत्ता आयोगको क्षेत्राधिकारका विषयमा कारबाही अगाडि नबढाउन चेतावनी दिएको थियो, जहाँ बृहत शान्ति सम्झौता, संविधान र अग्रगामी उपलब्धिहरू विरुद्ध हुने कुनै पनि गतिविधिलाई आफ्नो दलले नस्वीकार्ने उल्लेख गरिएको छ। त्यस लगत्तै बसेको नौदलीय सत्ता गठबन्धनको बैठकले पनि अदालतलाई धम्की दिने हिसाबले विज्ञप्ति जारी गरेको थियो, जसको विरुद्धमा उच्च अदालत पाटनले पनि विज्ञप्ति जारी गरेपछि दुई पक्षबीच भिडन्तकै अवस्था देखियो। माओवादीको विज्ञप्तिप्रति आपत्ति जनाएको उच्च अदालत बार एसोसिएसन पाटनले न्यायाधीशहरूको नाम समेत उल्लेख गरी न्यायपालिकाप्रति हस्तक्षेप गर्ने अभिप्रायले सर्वोच्च अदालतमा विचाराधीन विषयमा विज्ञप्ति जारी गरेको भन्दै भर्त्सना गरेको थियो। त्यस लगत्तै गठबन्धनको बैठक बसेर प्रचण्ड विरुद्ध नजान माहौल बनाउने प्रयास गरिए पनि रिट नै दर्ता भएपछि पूर्व माओवादी एकै ठाउँमा उभिने अवस्था सिर्जना भएको छ, जसले आफू नेतृत्वमा रहेर पनि द्वन्द्वकालीन मुद्दालाई आलटाल गरेरै पन्छाउने रणनीतिमा रहेको माओवादीलाई आगामी दिन अझ कठिन हुने देखिएको छ। यद्यपि यही बुझेका कारण नै दलीय गठबन्धनले सङ्क्रमणकालीन न्याय तत्काल पुरा गर्न प्रतिबद्ध रहेको विज्ञप्तिमा भने उल्लेख गरेका छन्, जसका लागि अदालतको आदेशले दबावको भूमिका खेलेको छ।
बाई प्रडक्ट आएको हो नि त। उनीहरूले सरकारले वा भन्नुहोस् राज्य पक्ष यो जो अहिले शान्ति प्रक्रियाको माध्यमबाट सत्यनिरूपण तथा सत्यनिरूपण आयोग र टिआरसी र त्यसपछि बेपत्ता आयोग दुईवटा गठन गर्नुपर्ने भनेर जुन भनेको थियो, त्यसको ऐन पनि नल्याउने, ऐन ल्याउँदाखेरि पनि पङ्गु कामै गर्न नसक्ने किसिमको ऐन लिएर आउने, अनि त्यसपछि गएर नियुक्त गरेका पात्रहरूमा राजनीतिक आफ्ना आफ्ना चेला चपाटाले नियुक्त गर्ने, ती मान्छेहरू जो मान्छे त्यहाँ थिए उनीहरू राजनीतिक पार्टीबाट टिका लगाएर गएका मान्छे थिए, कुनै विज्ञ थिएनन्, त्यो विषयका विज्ञहरू थिएनन् भने त्यो आधारबाट त्यो उनीहरूले गरेको छैन। नगरेको अवस्थामा जुन भ्याकुम छ, भ्याकुमको अवस्थामा रिटहरू जानु स्वाभाविक हो, अदालतले बोल्ने पनि स्वाभाविक हो नि।
आयोगका नाममा काम नहुने र पीडितले न्याय नपाउने अवस्थामा रहेको खाडलकै उपज अदालतको यो आदेश आएको कानुनका जानकारहरू बताउँछन्, जहाँ पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठलाई राष्ट्रपति बनाउने आयोगको कानुनका जानकारहरू बताउँछन्। यद्यपि सङ्क्रमणकालीन न्याय सम्बन्धी संयन्त्र निष्क्रिय भएकै आधारमा मुलुकको फौजदारी न्याय प्रक्रिया निष्प्रभावी हुन नसक्ने अदालतले आदेशमै उल्लेख गरेको थियो। यता एमाले अध्यक्ष केपी शर्मा ओलीले माओवादी जनयुद्धका कारण मुलुकमा राजतन्त्रको अन्त्य नभएको टिप्पणी गरेका छन्। 2065 सालमा राजतन्त्रको अन्त्य भएको तर माओवादीको हिंसात्मक गतिविधि 2063 सालमै अन्त्य भएकाले जनयुद्धबारे उनीहरूको दाबी झुटो भएको बताए। राजतन्त्र संविधान सभाले हटाएको बताएका ओलीले संविधान सभाकै लागि 17,000 मान्छे मर्नुपर्छ र भन्ने प्रश्न गर्दै आएका छन्।
63 सालको सुरुमा द्वन्द्व समाप्त भयो, हिंसा समाप्त भयो। 63 सालमा बृहत शान्ति सम्झौता भयो कार्तिकमा। 65 सालमा गएर राजतन्त्र संविधान सभाले हटायो भने जनयुद्धले त हटाएन होला, जनयुद्धबाट कब्जा त गरे होइन होला। अनि संविधान सभाकै लागि 17,000 मान्छे मर्नुपर्छ र?
यसरी हेर्दा माओवादीसँग 9 दलको समर्थन रहे पनि अदालतमा रिट परिसकेको छ भने अरूलाई पनि अदालत जाने बाटो खुलेको छ। यद्यपि दलहरू भने सङ्क्रमणकालीन न्याय छिट्टै टुङ्ग्याउन आवश्यक विधेयक लग्ने र आयोगहरू गठन गर्ने प्रतिबद्धता अदालतले बुझ्ने आशामा छन्। अर्कातर्फ रिट दायरकर्ता काङ्ग्रेस कार्यकर्ता रहेकोले काङ्ग्रेसले व्यवस्थापन गर्ने पनि अपेक्षा माओवादीले गरेको थियो। यी दुई विकल्प मध्येमा काङ्ग्रेसले कुनै पनि कार्यकर्ता अदालत जाने कुरालाई पार्टीसँग जोडेर हेर्न नमिल्ने यसअघि नै बताएको छ भने यसले अब प्रचण्ड चौतर्फी घेराबन्दीमा परेको प्रश्न देखिएको छ।
माओवादी तयार भएर बनाएकै हो त, माओवादी बसेर बनाएको कानुन होइन यो त्यो बेला, नत्र अड्काइरहनु त भएन नि। जस्तो मान्छे आज हेर्नु 16 वर्ष भइसक्यो त्यो हुन सकेन, 52 सालदेखि मान्छे 54 सालदेखि बेपत्ताको स्थितिमा, आज कति वर्ष भयो बेपत्ता परिवारको कस्तो हालत छ।
सही कुरा। न लास छ न सास।
त्योभन्दा पनि तपाईँको सांस्कृतिक कुरा हुन्छन्, सामाजिक कुरा हुन्छन्, होइन, सबै खालका कुरा हुन्छन्। त्यो जुन अगाडि न सम्मानको कुरा छ, युद्धमा मारेकाहरू हिजो अस्ति शहीद घोषणा गर्यो भन्ने छ, बेपत्ता परिवार त घोषणा पनि छैन।
सही कुरा।
त्यसले गर्दाखेरि त्यो पीडाबाट मुक्त दिनको लागि छिटो काम गर्नुपर्ने हो। त्यो पनि।
हुन त आदेशलाई पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठलाई राष्ट्रपति बनाउने प्रतिबद्धताबाट दाहाल पछि हटेपछि उनको प्रभावका रूपमा समेत हेरिएको छ। यस्तै अदालतको आदेशले द्वन्द्वकालीन मुद्दामा माओवादीको मौनतामाथि प्रश्न गरेको विश्लेषण गर्नेहरू पनि छन्। उनीहरूले आफ्नै अर्थ लगाए पनि तत्कालका लागि प्रचण्डमाथि तरबार झुन्डिएको अवस्था बन्दा मुद्दा निष्क्रिय बनाउने अवस्था पनि देखिएको छैन, जसले प्रचण्ड चौतर्फी घेराबन्दीमा परेका छन् भने दीर्घकालीन समाधानका लागि माओवादीलाई यही नै अन्तिम अवसर बन्ने त होइन भन्ने खालका प्रश्न समेत उठेका छन्।